नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सार्वजनिक तथा सरकारी निकायको तयारीमा जुट्नुभएका समस्त तमाम साथीहरूलाई लक्षित गर्दै सम्भावित प्रश्नोत्तरहरू, विभिन्न समसामयिक जानकारीहरू, टिप्स तथा ट्रिक्सहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र तपाईले के कस्ता कुरामा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले तपाईको इच्छा आकांक्षा अनुसारको भिडियोहरू लिएर आउनेछौँ। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगले 2075 मा लिइने शिक्षा 75 मा लिइने परीक्षा सम्बन्धी प्रावि, मावि, निमावि सबै तहको लागि निकै महत्त्वपूर्ण नेपालमा शिक्षाको तहगत संरचना सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै भिडियोमा लिएर आएको छु। यस शीर्षकबाट एक वा दुई भन्दा प्रश्नहरू सोधिरहेको अवस्था हो, त्यसैले यस भिडियो स्किप नगरिकन हेर्न तपाईलाई अनुरोध छ। विशेषतः यस भिडियो सम्पूर्ण तह, सबै तह, वस्तुगत विषयगत सबैको लागि उपयोगी हुनेछ र यस भिडियो तपाईले स्किप नगरिकन हेर्नुहोला। यस शीर्षकमा तपाईहरू निकै कन्फ्युज भइरहनु भएको छ। हामीले आधिकारिक जानकारीहरू तपाई सामु लिएर आएका छौँ, त्यसैले यस भिडियोमा कुनै त्रुटि फेला पार्नु भएमा निसङ्कोच कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आउन सुरु गरौँ आजको पहिलो नेपालको शिक्षाको तहगत संरचना। विद्यालय शिक्षाको सङ्गठनात्मक संरचना। नेपालमा विद्यालय शिक्षाको सङ्गठन ऐतिहासिक रूपमा भिन्न भिन्न समयमा फरक रहेको पाइन्छ, जुन निम्नानुसार छन्। शिक्षाको इस्तिहार 1996 अनुसार शिक्षाको संरचना 3+4+3 थियो अर्थात् 10 थियो, जसमा प्राथमिक तह कक्षा 1 देखि 3 लाई मानिन्थ्यो, निम्न माध्यमिक तह कक्षा 4 देखि 7 लाई मानिन्थ्यो, माध्यमिक तह कक्षा 8 देखि 10 लाई मानिन्थ्यो। दोस्रो नम्बरमा छ नेपालको राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले नेपालको शिक्षाको संरचना 3+2+3+2 थियो र 10 थियो। कक्षा 1 देखि 3 लाई प्रारम्भिक पाठशाला भनिन्थ्यो भने कक्षा 4 र 5 लाई प्राथमिक पाठशाला भनिन्थ्यो। कक्षा 6 देखि 8 लाई माध्यमिक पाठशाला भनिन्थ्यो। कक्षा 9 देखि 10 लाई विद्यालय भनिन्थ्यो। त्यसैगरी नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 पछि शिक्षाको संरचना 5+5 बराबर 10 थियो। प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि 5 सम्मलाई बुझाउँथ्यो, माध्यमिक शिक्षा भन्नाले कक्षा 6 देखि 10 सम्मलाई बुझाउँथ्यो भने उच्च शिक्षा भन्नाले 11 कक्षादेखि 17 कक्षासम्मकोलाई बुझाउँथ्यो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा 2018 समितिको सिफारिस अनुसार 5+6 = 11 कार्यान्वयनमा आएको थियो, जसमा कक्षा 1 देखि 5 सम्मलाई पाठशाला भनिन्थ्यो, कक्षा 6 देखि 11 सम्मलाई विद्यालय भनिन्थ्यो भने कक्षा 12 देखि 15 सम्म कलेज अथवा उच्च तह भनिन्थ्यो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा 2018 समितिको सिफारिसपछि 2028 भन्दा अगाडि कार्यान्वयनमा आएको शिक्षाको संरचना हो 5+3+2 = 10। कक्षा 1 देखि 5 सम्मलाई प्राथमिक भनिन्थ्यो, कक्षा 6 देखि 8 लाई मिडिल भनिन्थ्यो भने 9 देखि 10 लाई हाई स्कुल भनिन्थ्यो। सिफारिस 5+6 भए पनि 2028 सम्ममा यो संरचना कार्यान्वयनमा रहेको थियो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा 2018 ले 5+6 सिफारिस गरे तापनि 2028 सम्ममा 5+3+2 = 10 चाहिँ संरचना, शिक्षाको संरचना कायम थियो। त्यसैगरी राष्ट्रिय योजना अर्थात् निकै महत्त्वपूर्ण प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भइसकेपछि 3+4+3 = 10 चाहिँ विद्यालय संरचना थियो, जसमा कक्षा 1 देखि 3 सम्मलाई प्राथमिक तह, कक्षा 4 देखि 7 सम्मलाई निम्न माध्यमिक तह, कक्षा 8 देखि 10 सम्मलाई माध्यमिक तह भनिन्थ्यो।
उच्च शिक्षामा 11 देखि 12 प्रमाणपत्र तह, जसको 2 वर्षको हुन्थ्यो। कक्षा 13 देखि 14 स्नातक तह 2 वर्षको हुन्थ्यो, त्यतिखेर स्नातक ब्याचलर भनौँ 2 वर्षको हुन्थ्यो भने कक्षा 15 देखि 16 स्नातकोत्तर तह अथवा मास्टर डिग्री 2 वर्षको हुन्थ्यो। अझ विद्यावारिधि PhD चाहिँ आवश्यकता अनुसार थियो। त्यसै गरी पाठ्यक्रम कार्यान्वयन योजना 2028-38 अनुसार पाठ्यक्रम कार्यान्वयन योजना 2038 अनुसार 5 + 2 + 3 = 10 थियो, जसमा कक्षा 1 देखि 5 सम्म प्राथमिक तह, कक्षा 6 देखि 7 निम्न माध्यमिक तह, कक्षा 8 देखि 10 माध्यमिक तह थियो। त्यसैगरी राष्ट्रिय शिक्षा आयोगको 2049 को सिफारिस अनुसार नेपालको संरचना 5 + 3 + 2 + 2 बराबर 12 थियो, जसमा कक्षा 1 देखि 5 प्राथमिक तह, कक्षा 6 देखि 8 निम्न माध्यमिक तह, कक्षा 9 देखि 10 माध्यमिक तह थियो। कक्षा 11 देखि 12 लाई उच्च माध्यमिक तह, कक्षा 13 देखि 15 लाई उच्च शिक्षा स्नातक भनिन्थ्यो, कक्षा 16 देखि 17 लाई स्नातकोत्तर तह उच्च शिक्षा भनिन्थ्यो। 9 नम्बरमा छ विद्यालय क्षेत्र सुधार कार्यक्रम, निकै महत्त्वपूर्ण यो विद्यालय क्षेत्र सुधार कार्यक्रममा र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नेपालको विद्यालय संरचना 8 + 4 = 12 थियो, जसमा कक्षा 1 देखि 8 सम्मलाई माध्यमिक तह भनिन्थ्यो भने कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक तह भनिन्थ्यो। त्यसैगरी विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP अनुसार 8 + 4 12 थियो, जसमा कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तह भनिन्थ्यो भने कक्षा 9 देखि 12 लाई माध्यमिक तह भनिन्थ्यो। वर्तमान अवस्थामा नेपालको विद्यालय शिक्षाको संरचना 8 + 4 = 12 छ। यो निकै महत्त्वपूर्ण प्रश्न हुन्छ, यसमा नझुक्किनु होला। विद्यालय अहिलेको संरचना आधिकारिक रूपमा म तपाईँलाई भन्न गइरहेको छु 8 + 4 = 12 रहेको छ, जसमा पूर्व प्राथमिक तह भन्नाले प्रारम्भिक बाल शिक्षालाई बुझाउँछ, जसको उमेर समूह पूर्व प्राथमिक तह 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिइने, जसलाई प्रारम्भिक बाल शिक्षा भनिन्छ। यो 11 नम्बरको प्रश्नबाट 2 वा 3 वटा प्रश्नहरू बारम्बार दोहोरिरहेको छ, तपाईँहरूले यसलाई टिप्पण गर्न सक्नुहुनेछ। त्यसैगरी दोस्रो तह हो प्राथमिक तह, जसलाई प्रारम्भिक शिक्षा भनिन्छ। उमेर समूह कक्षा 1 देखि 5 सम्मलाई दिइने शिक्षालाई प्राथमिक तह भनिन्छ, जसलाई 5 देखि 9 वर्षसम्मका बालबालिकाहरू समावेश हुन्छन्। आधारभूत तह भन्नाले आधारभूत शिक्षा भन्ने बुझिन्छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षालाई आधारभूत तह भनिन्छ, जसमा 4 देखि 12 वर्षसम्मका विद्यार्थी समावेश हुन्छन्। अर्को छ माध्यमिक तह, माध्यमिक शिक्षा भन्ने बुझिन्छ। कक्षा 9 देखि 12 सम्म दिइने शिक्षालाई माध्यमिक तहको शिक्षा भनिन्छ, जसमा 16 वर्ष, 13 देखि 16 वर्षसम्मका बालबालिका हुन्छन्। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को संशोधन 2071 ले विद्यालय शिक्षाको संरचनाका सम्बन्धमा निम्न कुरा उल्लेख गरिएको छ। नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको हुनेछ। विद्यालय शिक्षाको अवधि 12 वर्षको हुनेछ। आधारभूत तहको शिक्षा प्राप्त गर्ने हक प्रत्येक नागरिकलाई हुनेछ। यहाँ हेर्न सक्नुहुनेछ, आधारभूत तहको शिक्षा प्राप्त गर्ने हक प्रत्येक नागरिकलाई हुनेछ, यो हेर्न सक्नुहुनेछ। यस संरचना अनुसार आधारभूत तह कक्षा 1 देखि कक्षा 8 सम्म र माध्यमिक तह कक्षा 9 देखि कक्षा 12 सम्मको हुनेछ। आधारभूत शिक्षा पूर्व 1 वर्षको पूर्व प्राथमिक शिक्षाको व्यवस्था हुनेछ। त्यसैले नेपालको विद्यालय शिक्षा 13 वर्षको हुनेछ। यो प्रश्न नझुक्किनु होला, नेपालको विद्यालय शिक्षा 13 वर्षको हुनेछ। यो त थियो नेपालको इतिहास र अहिलेसम्मको विद्यालय क्षेत्रगत शिक्षागत तहगत संरचना सम्बन्धी विस्तृत जानकारी। यो प्रश्न आजको यस प्रश्नबाट जुन मैले यो शीर्षकहरू यो शिक्षाको तहगत संरचना सम्बन्धी भिडियो तयार पारेँ, यसबाट कम्तीमा नै दुईवटा प्रश्नहरू सोधिरहेको अवस्था हो। त्यसैले तपाईँहरूले यस भिडियो अफलाइन सेभ गरेर हुन्छ कि डाउनलोड गरेर हुन्छ कि अथवा टिप्पट गरेर हुन्छ, मेन मेन कुरा कण्ठ गरेर याद गरेर जानुहोला। निकै महत्त्वपूर्ण प्रश्नहरू मैले तपाईँलाई जानकारी गराएँ। आगामी दिनमा पनि यस्तै भिडियोहरू, यस्तै महत्त्वपूर्ण भिडियोहरू, महत्त्वपूर्ण प्रश्नहरू थाहा पाउनका लागि तपाईँले हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब गर्नको लागि नजिकै रहेको सब्सक्राइब रातो बटनमा क्लिक गरी बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। यस भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब भने गर्न नबिर्सनुहोला। मन नपरेमा पनि लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला र यस भिडियो अन्य साथीको लागि सेयर चाहिँ गर्न नबिर्सनुहोला। भिडियोसँगै आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।